सडक डिभिजन पोखराले हेर्दै आएको स्याङ्जा र कास्कीको पोखरामा पर्ने हाइवेमा यतिबेला सडक मर्मत कार्य धमाधम भइरहेको छ। सडकमा कालो पत्रे गर्ने, गिट्टी बिछ्याउने, सडक फराकिलो र चाक्लो पार्ने जस्ता कामहरू भइरहेका छन्। चालु आर्थिक वर्षमा सडक विभागले तीनवटा शीर्षकलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको सडक डिभिजन पोखराका प्रवक्ता इन्जिनियर पवित्रमणि आचार्यले जानकारी दिनुभयो।
यस सडक डिभिजन पोखराको कार्यक्षेत्रभित्र पर्ने सडकहरू जिल्लाहरू कास्की र स्याङ्जा जिल्ला, जस अन्तर्गत हामीले चाहिँ अहिले विशेष गरी तीनवटा शीर्षकलाई ध्यान गरेर सडक तथा पुलहरू निर्माण गरिरहेका छौँ। जस अन्तर्गत चाहिँ रणनैतिक सडक पुनर्स्थापना तथा मर्मत, स्थानीय सडक पुल निर्माण, पुल पुलेसा मर्मत र सडक बोर्ड नेपाल अन्तर्गत रहेका सडक बोर्ड नेपाल अन्तर्गत हाइवेहरूको मर्मत सम्भारको कार्य गरिरहेका छौँ।
अहिले असारको मध्य समय, मनसुनको समय, कहिले वर्षा हुन्छ या हुँदैन अड्कल गर्नै गाह्रो छ। तर यही समयमा सडक विभागले ठाउँ ठाउँमा सडकहरू पिच गरिरहेको देख्न सकिन्छ। अनि सर्वसाधारणहरू सरकारले हरेक वर्ष बजेट सकाउन आर्थिक वर्षको अन्त्यमा भ्याई नभ्याई पिच गर्ने आरोप लगाउँछन्। पिच गरेको सबै पानीले बगाउने गरी झरीको मौसममा सडक पिच गर्ने गुनासो सर्वसाधारणहरूले वर्षौंदेखि गर्दै आएका छन्।
त्यो बेलामा एकैचोटि खनेर बाटो बिचल्ली बनाएर बजेट सक्नको लागि न बाटाको काम राम्रो हुन्छ, न बाटो राम्रो छ, न जनताले सुख पाएछन्, न हामीले सुख पाइएछ।
सबैले बजेट कसरी हुन्छ चाहिँ सक्ने र छिटो छिटो काम गरेर जस्तो देखाउन खोज्ने र काम के हो भने जम्मै यो चाहिँ के हो नि सब भ्रष्टाचार गर्ने काम मात्र हो यो।
तर सडक डिभिजन कार्यालय एवं सडकका इन्जिनियर भने सर्वसाधारणको आरोप निराधार देख्छन्। यो समयको तापक्रम पिच गर्नका लागि उपयुक्त हुने भएकाले असारमै सडक पिच गर्नुपर्ने बाध्यता रहेको उहाँ बताउनुहुन्छ।
पिच गर्ने मौसम पनि कुनै समय भनेको के अरे जाडो मौसममा पिच गर्न सम्भव हुँदैन। पिच भनेको टेम्परेचर पुग्नुपर्ने हुन्छ सर्फेसको। टेम्परेचर पुग्नको लागि नै सिजन भनेको नै वैशाख जेठ असारै हो टेम्परेचर, कि भदौमा गर्नुपर्छ। त्यस कारणले गर्दा अब यही समयमा पानी पर्ने हाम्रो टेम्परेचर पनि यतिखेर पुग्ने भएको हुनाले बाहिरबाट देखिँदाखेरि चाहिँ बर्खामा पिच गरेको जस्तो देखिने हो।
पोखरामा चालु आर्थिक वर्ष 2075-76 मा छुट्याइएको बजेट मध्ये हालसम्म 45 करोडको काम भइसकेको छ। मिर्दी भिमाद सडक र बयरघारी ठुली भन्ज्याङ सडक पिच गर्ने काम भइरहेको छ भने केवरे भन्ज्याङ चापाकोट सडक निर्माण कार्य भइरहेको छ। यसरी असार पुगेपछि मात्र सडक पिच गर्नतिर लाग्नुलाई जनताहरूले असारे बजेटको संज्ञा दिएका छन्। तर सडकमा गरिने पिच सुक्नका लागि आवश्यक पर्ने उच्च तापक्रमका कारण असारमा पिच गरिन्छ भन्ने कुरालाई स्पष्ट गरेको छ। यद्यपि सडक पिच गर्नका लागि सडक डिभिजन कार्यालयले सकेसम्म जल तथा मौसम पूर्वानुमान महाशाखाको पूर्वानुमानलाई ख्याल गरेर निर्माण कार्य अगाडि बढाउने हो कि? पोखराबाट उमा आले मगरको रिपोर्ट।